खै तपाईँ टिका लगाइदिने होइन, लगाइदिनु।
राम्ररी जानु। हजुर
फिर्ता हुँदैछ यता हाम्रो भाइ।
भनेर अनि
ए फोटो सेसन चल्दैछ।
राख्नु हुन्छ। खै तपाईँ टिका लगाइदिने होइन, लगाइदिनु।
ल अङ्कल आउनु भयो।
होइन एकजना लगाइदिनु टिका ओ त्यसले ढाल्यो
हुन त एकजना लगाएपछि पुग्छ के तिनजना पुऱ्याउनु पर्ने हो, एकजना खाता मात्रै लगाइदिनु,
अङ्कलले खाता लगाइदिनु न,
नगर न, तपाईँले लगाइदिनु भनेको
खाता चाहिँ लगाइदिनु।
खाता चाहिँ लगाइदिनु अङ्कलले हो। ल्या पुन्चुको त भाँडै बिग्री पऱ्यो।
भिडियो बनाउनु ल। यता शुभ यात्रा भिनाजु, राम्ररी जानु। नगर न छोरी, आऊ हामी तल जाने
पछि पट्याएर आएन फेरि काम।
पछि अब नेपालको मेमोरी। यता चाहिँ अब भाइलाई बिदा गर्न लाग्यो। अब 2 महिनापछि भाइ फिर्ता हुँदैछ यता हाम्रो भाइ।
हजुर
ट्याक्सी बोलाएको, ट्याक्सी आइपुगेको छैन।
हामी चाहिँ तलपट्टि फिसिङ रोड रिसोर्टनिर बसिरहेको छौँ। हजुर तल रोडमा। हस् हुन्छ ल।
आइपुग्यो हाम्रो ट्याक्सी बल्ल बल्ल।
म माथि नै भेटाएको छु रिसोर्टमा। खालि बहिनीलाई बहिनीलाई दिनु ल, बहिनीलाई उता पुगेर देऊ ल, उता पुगेर देऊ
भाइको 2 महिनाको बसाइ पनि सकियो।
ल, देऊ उता पुगेर देऊ, उतै पुगेर देऊ।
के भने
ए नानाको अस्ति त्यो घडी उहाँबाट आज बहिनीलाई पठाइदिएछ के, त्यहाँको उता रिसोर्टको उसले फोन गरेको रहेछ, अनि तपाईँहरूको सामान भेटायो भनेर, अनि भाइ के अरे
कसले? ए
ब्याट्री चाहिँ डेड भएर बस्यो।
ब्याट्री डेड भएर बसिरहेको रहेछ।
ए भाइ
हजुर।
होइन, यता हाम्रो बेहुला भाइ परदेशी जय भाइ 2 महिना त अब थाहै नपार्ने गयो।
परदेशी दाइ
अब कहिले आउने हो?
Next year.
Next year.
Next year
ल बधाई छ।
हजुर,
ल जाँदैछौँ।
हामी त आधी बाटो पुगिसक्यौँ। ए ल, अघि पुगिसक्यो।
हो र? ए।
ल ल।
हामी चाहिँ अहिले जाँदैछौँ, अब गौशाला पुग्दैछौँ। अब यसपछि चाहिँ हामी एयरपोर्ट पुग्नेछौँ केही समयपछि। अब आज हाम्रो छिरिङ भाइसँग चाहिँ अन्तिम यात्रा हुँदैछ। अब पनि एक वर्षपछि भेट हुनेछ हाम्रो दाजुभाइको। हामी जाँदैछौँ अब यहाँ गौशालाबाट हामी मोडिँदैछौँ एयरपोर्टतिर। अब जाम पनि त्यस्तै छ, त्यही पनि अब जाँदैछौँ बिस्तारै बिस्तारै। अब अहिले चाहिँ हामी यता आइपुगिसकेका छौँ पशुपति गेटतिर। अब थोरै 5 मिनटमा चाहिँ हामी एयरपोर्ट पुग्नेछौँ। त्यस भिडियो चाहिँ हेर्दै साथ दिनु, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला है साथीहरू। एउटा सानो सपोर्ट गरिदिनुहोस् भन्न चाहेँ हजुरलाई अनुरोध गरेँ। हामी चाहिँ अब अहिले एयरपोर्टहरूतिर अघि बढ्दैछौँ र हाम्रो अब लगभग लगभग अब एयरपोर्ट आइपुग्नै लागिसक्यो। अब 2 मिनटमा चाहिँ हामी एयरपोर्ट पुग्छौँ। अब हाम्रो यात्रा चाहिँ अघि बढ्दैछ है, बढ्दैछ। यता जाम छ हल्का, गेटमा आइपुगिसकेको अवस्था। जाँदैछौँ हामी चाहिँ।
अब लाग्यो, अब एयरपोर्ट गेट एन्ट्री लगभग भइसक्यो भन्दा पनि भयो हामीले। ल अब नेपालको यात्रा अब भाइको अन्तिम अन्तिम हुन लागिसक्यो। अब हामी चाहिँ एयरपोर्टभित्र पसिसकेको अवस्था, एन्ट्री भइसकेको अवस्था। अब केही क्षणमा हामी गन्तव्य प्रस्थानतिर पुग्नेछौँ र देखाउनेछौँ। यता देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नेपालको। ल भाइसँगको पनि अब यात्रा लगभग अन्तिम अन्तिम हुन लागिसक्यो। यसपछि दाजुभाइ छुट्नेछौँ। अब हेर्नेछौँ नाना भेना चाहिँ अघि आइसक्नु भएको छ हामीभन्दा। अब हेर्नु कहाँ बसिराख्नु भएको छ, हेर्नेछौँ। बाहिर बसिरहेको छ भन्ने चाहिँ अब भनेर चाहिँ जानकारी गराउनु भएको छ नानाले। हेरौँ कतातिर हुनुहुन्छ उहाँहरू।
यसमा अलिक सजिलो गरौँ।
अब हेरौँ कता हुनुहुन्छ।
यहाँ छिराउनु भिडियो सिडियो बनाउनु पर्थ्यो यहाँ। ल बिदाई कार्यक्रम हुँदैछ यता, गाह्रो छ नि, पैसा पनि कमाउनु पर्यो। भाइको पाला आउनु।
ओ उसलाई दिएन होइन।
ल
यता हेर्नु त।
तपाईँहरू सबैजना बस्नु, म यहाँ टक्क फोटो खिच्छु। फोटो सेसन चल्दैछ यता, कोही कोही रुन लागेछ, अहिले नभनौँ, पछि पछि भिडियो हेरेर बनाउँला।
अब बिस्तारै बिस्तारै भाइको दिदी भेनाहरूको यात्रा चाहिँ अब अघि बढ्दैछ गन्तव्यतिर बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको अन्तिम बिदाई। अब बिदाई हुने कार्यक्रम जारी छ। मस अब गेटसम्म आइसक्नु छ। यसपछि यहाँभन्दा हामी चाहिँ भित्र जान सक्दैनौँ। अब सबैजनासँग चाहिँ बिदा हुँदै उहाँहरू चाहिँ अब आफ्नो गन्तव्यतर्फ प्रस्थान हुनुहुन्छ अनि हामी चाहिँ लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। अब चेक इन भइरहेको छ। अब केही समयपछि उहाँ चाहिँ अब आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुहुन्छ, हामी चाहिँ आफ्नै गन्तव्यमा। यहाँ हाम्रो लामा गुरुजीले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ।
ल नेपाल छोड्ने भिडियो
अब चाहिँ हामी एकजना यहाँ साथीको वेटिङमा, उहाँ आइसकेपछि उहाँहरू अब नाना भेना भएर चाहिँ जानुहुन्छ, हामी चाहिँ रिटर्न आफ्नो गन्तव्यमा। यता चाहिँ अब दुईजना बेहुला र बेहुलीको अब अन्तिम बिदाईको हात हल्लिने बेला भइसकेको छ। उहाँहरू आफ्नो कुरा सेयर गर्दै हुनुहुन्छ। छुट्नलाई धेरै गाह्रो भइरहेको छ, मनमा पीडा भइरहेको छ, गाह्रो छ। अब यात्रा अघि बढ्यो। अब बिदाईको हातहरू हल्लिने बेला भइसकेको छ। सबैजना त लामबद्ध भएर
यता बाई बाईको हातहरू हल्लिँदैछ।
ल अन्तिम बिदाई यता हुँदैछ।
ल शुभयात्रा, ल नाना बाई बाई।
भेना भाइ नानाहरू लगाइसक्नु भएको छ। अब बिदाईका हातहरू हल्लिसकेको छन्। अब बिस्तारै बिस्तारै
भेनाको पछि पछि जानु।
ल अन्तिम बिदाई, यो अन्तिम अङ्कमाल चाहिँ भइसकिसकेको छ। अब मनले नमानी नमानी बिस्तारै बिस्तारै छुट्नु परेको अवस्था छ। अब हल्लिए बिदाईका हातहरू, यात्रा अघि बढ्दैछ। फेरि पनि हातहरू हल्लिँदैछन्, बिदाईका हातहरू। मुटुमाथि ढुङ्गा राखी छुट्नु परेको छ भन्ने एउटा के भन्छ हाम्रो नारायण गोपाल स्वर सम्राटले गाउनुभएको गीत पनि याद आयो। त्यही हो, नचाहँदा नचाहँदै छुट्नुपर्छ, त्यस्तै हो। बिदाईका आँसुहरू छचल्किँदैछन्, मैले अगाडिबाट खिच्न चाहेन। अब उहाँ पासपोर्ट चेक इन हुँदैछ केटामा। यसपछि बिदाईका हातहरू फेरि पनि हल्लिनेछन्। ल अब फाइनली उहाँहरू चाहिँ जानुभयो। अब यसपछि हामीले देखाउन सकिएन,